यदि जनयुद्धका जति पनि फौजदारी महाअभियोगहरू छन् अथवा अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरूले उठाएका प्रश्नहरू छन् कि जो पीडक हुन् तिनले दण्ड पाउनै पर्छ र जो पीडित हुन् तिनीहरूले न्याय पाउनै पर्छ भन्ने आवाज जो नेपालमा पनि उठेको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि उठेको छ। तर सरकार चाहिँ के गर्न लागेको छ भने द्वन्द्वोत्तर कालको न्याय भनेर अर्को कानुनको परिमार्जन गर्दैछ, बनाउँदैछ र त्यसले चाहिँ आम माफी दिने, एक प्रकारले अलिकति घुमाएर आम माफी दिने चाहिँ एउटा प्रक्रिया तय गर्दैछ।
वरिष्ठ पत्रकार तथा लेखक राजन कार्कीज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँको पुस्तक राजा नवबादशाह, यो पुस्तकको के छ अहिलेको स्थिति?
पुस्तक निस्केको 2 महिना पनि भएको छैन। एक महिनामै अब त्यो पुस्तक बजारमा सकियो, सबैले मन पराए, किनिदिए। र यो पुस्तकको पहिलो प्रकाशक थिए हिरेन्द्र ताम्राकार, जो देशभक्त पनि हुन्। अनि दोस्रो प्रकाशन चाहिँ रत्न सागर प्रकाशन दिल्ली बजार, उसले म प्रकाशन गर्छु भन्ने अनुरोध गर्यो र मैले हुन्छ भने उनले फेरि 1200 कपी 1200 प्रति चाहिँ दोस्रो प्रकाशन गरेका छन्। जुन दोस्रो प्रकाशनको पुस्तकहरू अहिले बजारभरि नेपालभरि नै उपलब्ध छ र नेपालभरिबाटै त्यसको प्रतिक्रियाहरू पनि आइरहेका छन्। यो पुस्तक भनेको एउटा आम नागरिकले बिहानदेखि बेलुकासम्म के के भोग्छ, कुन कुन समस्याहरूसँग जुझ्छ, त्यसको इतिवृत्तान्त भने पनि हुन्छ। आज हाम्रो देशको ऐना, देशलाई ऐनामा हेर्ने हो अथवा अक्षरको ऐनामा हेर्ने हो भने राजा नवबादशाह जसले पढ्दा पनि हुन्छ र त्यही नै हो आज देशको स्थिति पनि र पुस्तकको चाहिँ उद्देश्य पनि।
एकजना वरिष्ठ पत्रकार तथा लेखकका दृष्टिमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुभएको छ?
नेपालमा राजनीति नै छैन भन्दा पनि हुन्छ। नेपालको राजनीति भने के हुनुपर्छ भने हाम्रो आन्तरिक नीति र बाह्य नीति दुईटा सबल हुनुपर्छ। आन्तरिक रूपमा हाम्रा जति पनि पार्टीहरू छन् ती पार्टीहरूले आफ्नो प्रकारले आन्तरिक नीतिहरूको व्याख्या गर्ने गरेका छन् र अन्तर्राष्ट्रिय नीति पनि त्यस्तै छ। हाम्रो विदेश नीति पञ्चशीलमा आधारित भनिन्थ्यो, असंलग्न राष्ट्र भनिन्थ्यो, दुई ठुला मुलुकहरूको बीचमा रहेको हाम्रो नेपाललाई जसले नेपाल बनाए, निर्माण गरे, नेपाल निर्माता बडा महाराजाधिराज पृथ्वीनारायण शाहले यो दुई ढुङ्गा बीचको तरुल पनि भनेका हुन्। त्यो स्थिति आज आएर हामीले बिस्तारै गुमाउँदै गएका छौँ। जस्तो म एउटा उदाहरण दिउँ, रुसले एउटा सानो राष्ट्र क्रिमियालाई खाइदियो, हामी चुइक्क पनि बोलेनौँ। अब बर्मा, म्यानमारमा सैनिक शासन थियो, 7 लाखभन्दा बढी मुस्लिमहरूलाई त्यहाँको सैनिक शासनले लखेट्यो। हुन त प्रजातान्त्रिक भनेर आङ सान सुची पनि त्यो सरकारको गाइडलाइन दिने चाहिँ एउटा नेत्री हुन् जो नोबेल पुरस्कार पनि विजेता थिइन्, तर उनैले समेत यति ठुलो मानवीय क्षति, यति ठुलो चाहिँ विभेद, यति ठुलो चाहिँ मान्छेहरूलाई लखेट्ने, आफ्नो नागरिकहरूलाई लखेट्ने काम रोक्न सकिनन्। त्यसैले ती चाहिँ रोहिङ्ग्या समूह भन्छन् जो नेपालमा पनि आएका छन् र 7 लाख जति त यति बेला बङ्गलादेशमा रिफ्युजीका रूपमा रहेका छन्। नेपालमा रहेका ती रोहिङ्ग्या समूहले त अब नागरिकता पनि माग्न थालिसके, तिनका सन्तानहरू पनि यहाँ जन्मिरहेका छन्। त्यसबारेमा पनि हाम्रा राजनीतिक पार्टीहरूले बोलेनन्। त्यसैले हाम्रो राजनीति अहिले यति बेला एउटा अर्को दुर्घटनामा पनि फस्यो, जस्तो भेनेजुएलाका प्रतिपक्षी नेतालाई अमेरिकाले राष्ट्रपतिको मान्यता दियो। युरोपियन युनियनदेखि तमाम शक्तिहरूले चाहिँ त्यहाँभित्रको आन्तरिक द्वन्द्वका कारण, त्यहाँ जनताले पाएको दुःखका कारण रुलिङ पार्टी, रुलिङ प्रधानमन्त्री, रुलिङ राष्ट्रपति चाहिँ ठिक छैनन् भनेर अपोजिसन लिडरलाई मान्यता दियो। तर नेपालले त्यो विषयमा चाहिँ बोल्यो, भेनेजुएलाको हामी पक्षमा छौँ भनेर। त्यो गलत थियो। अमेरिका हाम्रो चाहिँ सुरुदेखिको, जुन दिनदेखि मित्रता भयो त्यति बेलादेखि असाध्यै राम्रो सम्बन्ध भएको मुलुक, नेपाललाई साह्रै सहयोग पनि गरिआएको मुलुक, हामीले त्यो विषयमा बोल्नु हुन्न थियो भनेर चाहिँ परराष्ट्रविदहरू, परराष्ट्र विज्ञहरू अहिले यति बेला सरकारको आलोचना गरिरहेका छन्। र सरकार चाहिँ होइन त्यही कुरा ठिक भन्छ र रुलिङ पार्टीका अध्यक्ष दुईटा पाइलट छन् अहिले रुलिङ पार्टीमा, केपी ओली जो प्रधानमन्त्री छन् पनि छन् र प्रचण्ड जो अध्यक्षका रूपमा पनि छन्। यी दुवैले र यिनले चलाएको सरकारको परराष्ट्र मन्त्री प्रदीप गेवालीले समेत एउटै लाइनमा, करिब करिब एउटै लाइनमा चाहिँ आफ्ना वक्तव्यहरू निकालेका छन्। त्यही नै हाम्रो लाइन पनि भनेका छन्। वास्तवमा त्यो नेपालको लाइन थिएन र होइन। र आगामी दिनमा नेपालले यसको मूल्य, हामी नेपाली जनताले यसको मूल्य चाहिँ चुकाउनु पर्ने स्थिति पनि आउन सक्छ।
यो विज्ञप्तिले निकै महत्त्व र चर्चा पनि पायो होइन। अब यसको पछाडिको कारणहरू चाहिँ के के देख्नु भएको छ?
कारण एउटै हो, भोलिका दिनमा यदि जनयुद्धका जति पनि फौजदारी महाअभियोगहरू छन् अथवा अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरूले उठाएका प्रश्नहरू छन् कि जो पीडक हुन् तिनले दण्ड पाउनै पर्छ र जो पीडित हुन् तिनीहरूले न्याय पाउनै पर्छ भन्ने आवाज जो नेपालमा पनि उठेको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि उठेको छ। तर सरकार चाहिँ के गर्न लागेको छ भने द्वन्द्वोत्तर कालको न्याय भनेर अर्को कानुनको परिमार्जन गर्दैछ, बनाउँदैछ र त्यसले चाहिँ आम माफी दिने, एक प्रकारले अलिकति घुमाएर आम माफी दिने चाहिँ एउटा प्रक्रिया तय गर्दैछ। र यसप्रति चाहिँ अन्तर्राष्ट्रिय चासो साह्रै नै बढेको छ र यो भेनेजुएला प्रकरण चाहिँ यसैसँग सम्बन्धित पनि छ। कारण भोलि गएर अन्तर्राष्ट्रिय अदालतमा चाहिँ उभिने स्थिति आयो, यो सरकारले तत्कालीन माओवादीहरूले जो पीडकहरू छन्, जसले चाहिँ फौजदारी अभियोगहरू गरेका छन्, दुर्दान्त गर्नै नहुने अमानवीय कामहरू गरेका छन्, तिनलाई उभ्याउने अवस्था आयो भने हाम्रो संरक्षण कसले गर्छ त भन्दाखेरि यो चीन अथवा रुसले गरिदिन्छ, ती सुपर पावर हुन्, तिनीहरूको पक्षमा जानुपर्छ भनेर उनीहरूको लहै लहैमा राष्ट्रिय नीतिलाई चाहिँ यो चाहिँ के छ भने खेलवाडको विषय बनाइयो र भेनेजुएलाको प्रकरणमा सरकार र नेकपा त्यतातिर लागेको हो, जसको जो चाहिँ हाम्रो राष्ट्रिय हितमा पटक्कै थिएन, छैन र हुनु हुँदैन थियो।
प्रधानमन्त्री ओलीले पनि आफ्नो सार्वजनिक कार्यक्रमहरूमा अब पुरानो द्वन्द्वको घाउ कोटाउने कोसिस नगरौँ, त्यसलाई बिर्सौँ भनेर पनि आफ्नो वक्तव्यहरू दिइराखेको, आफ्नो व्यवहार विचार प्रस्तुत गरिरहेको देखिन्छ। त्यो पनि यहीसँग जोडेर आउँछ।
यही प्रकरण एउटै हो, यसैसँग जोडेर आउँछ। किन पनि आउँछ भने अब नेकपा द्वन्द्वकालका जति पनि मुद्दाहरू छन् तिनीहरूलाई आम माफी दिने, त्यसको एउटा सामान्य एउटा रिहर्सल भनौँ अथवा एउटा टोकनको रूपमा अथवा एउटा दृष्टान्तको रूपमा त चाहिँ के छ भने एकजना अपराधी जसको चाहिँ सर्वस्व हरण चाहिँ जन्मकैद समेत भएको थियो, बालकृष्ण ढुङ्गेल, सर्वोच्चले नै फैसला गरेको हो र उनलाई चाहिँ असाध्य राम्रो आचरण गरेको भनेर आम माफी दिलाउने काम यिनै ओलीले गरेका हुन्, प्रधानमन्त्री ओलीले गरेका हुन्, प्रचण्डको सिफारिसमा गरेका हुन्। त्यसैले त्यो चाहिँ प्रकरण यसमा जोडिएर आउँछ र भोलिका दिनमा अब राज्यले चाहिँ पीडितलाई केही चाहिँ क्षतिपूर्तिका रूपमा राज्यले दिने भनेको जनताले तिरेको कर दिने हो र जो पीडक हुन् उनीहरूले चाहिँ आम माफी पाउने, अब पीडितले माफी दिए भन्ने एउटा बहाना बनाएर उनीहरूलाई घर घरमा कोठा कोठामा बोलाएर बुझाएर अथवा तर्साएर त्यो चाहिँ उनीहरूलाई चाहिँ त्यस प्रकारले चाहिँ पीडितहरूलाई झन् पीडा दिने, मानसिक यातना दिने चाहिँ एउटा ग्रान्ड डिजाइन तयार भएको छ। त्यही अनुसार नै केपी ओलीजीले भनेका छन् पुरानो खाता नकोट्याउँ हो, खाता नकोट्याए पनि हुन्छ, खाता कोट्याउन कोही पनि चाहिँ इच्छुक छैनन्। तर पीडितले 62,000 उजुरीहरू बेपत्ता र सत्यनिरूपण आयोगमा दिएका छन्। ती उजुरीहरू कतिपय चाहिँ लिक पनि भएका छन्, ती आयोगले काम गरेको पनि छैन र यही माघ 26 गते ती आयोगका म्याद सकिँदैछ, एक वर्ष थपेर त्यही आयोग मार्फत त्यही आयोगको काँधमा बन्दुक राखेर आम माफी दिने जुन एउटा डिजाइन तयार भएको छ, योजना तयार भएको छ, त्यो गलत छ। त्यसैले पीडितले न्याय पाउनै पर्छ र पीडकले दण्ड त पाउनै पर्छ। यी दुई कुरा भएनन् भने नेपाल कानुनी राजको रूपमा नरहन पनि सक्छ र यी मुद्दाहरू अन्तर्राष्ट्रिय अदालतमा जान सक्छन्।
एउटा समाचार माध्यमहरूमा प्रतिक्रिया चाहिँ अलिक कडा आउने भनेको एउटा स्वतन्त्र देशले आफ्नो असंलग्नताको नीति व्यक्त गरेको हैन, प्रचण्डले त्यो कुरा चाहिँ राम्रो हो भनेर पनि एक थरीका व्यक्तिहरू छन्। अब कुनै व्यक्तिहरू यस्ता पनि छन् कि प्रचण्डले यो बेलामा कुबेला गरे भन्ने पनि छन्। यो दुईटा धारमध्ये कुन धार चाहिँ अलिक बलियो जस्तो लाग्छ तपाईँलाई, स्पष्ट भन्नुपर्दा?
यो दोस्रो धारा सबभन्दा बलियो। प्रचण्डजीले देशको नीतिको बारेमा अलि आधिकारिक मेरै धारणा हो अथवा मैले बोलेकै वक्तव्य, मैले जुन वक्तव्य दिएँ त्यही नै आधिकारिक हो भनेर बोल्नुको कुनै तुक छैन। बोल्ने सरकारले हो, जनताका प्रतिनिधि भने सरकार हो, सरकार र जनताका पुल भने पत्रकार हुन् र पत्रकारहरूले यति बेला भनिरहेका छन्, ती पत्रकारले जो नेकपा पक्षका पक्षधर होइनन्, ती पत्रकार जो नेकपाको झोला बोकेर हिँडिरहेका छैनन्, ती पत्रकार जो जनताका आवाज बोलिरहेका छन्, ती पत्रकार जो राष्ट्रको आवाज बोलिरहेका छन् र जो ती पत्रकार जसले राष्ट्र बलियो हुनुपर्छ भनेर भनिरहेका छन्, ती पत्रकारहरूको भनाइ के छ भने आधिकारिक धारणा सरकारबाट आउनुपर्छ र सरकारले नै चाहिँ आफ्नो नीति स्पष्ट पार्नुपर्छ, हामी यसरी अघि बढिरहेका छौँ भनेर पनि भन्नुपर्छ। आज सरकार खालि सपना मात्रै देखाइरहेको छ। नेपाल कस्तो बनाउने यो सरकारसँग कुनै अवधारणा नै छैन। सपना अवधारणा हुन सक्दैन, सपना चाहिँ कुनै राष्ट्र बनाउने खाका पनि हुन सक्दैन।
वामपन्थीको दुई तिहाईको सरकार छ, तर पनि जनताले सुशासन र विकास अनुभूति गर्न नसकिरहेको जस्तो देखिन्छ। तपाईँलाई पनि त्यस्तै लाग्छ?
हो, दुई तिहाईको सरकार छ। यो सरकारलाई एक प्रकारले तपाईँ 5 वर्षको लागि वज्र सरकार पनि भन्न सक्नुहुन्छ। यदि प्रजातान्त्रिक मूल्य र मान्यतामा हामी चल्दै जान्छौँ भने यो सरकारलाई कसैले 5 वर्ष हल्लाउन सक्दैन। तर जनता निराश छन् किन? यो सरकारको जय जयकार कुनै पनि कुनामा, कुनै पनि सडकमा, न संसदमा न स्थानीय सरकार, कहीँ पनि यो सरकारको जय जयकार हुँदैन। किन? किनभने जनता निराश छन्। जनतामा वितृष्णा फैलिएको छ यो सरकारबाट। यो सरकारले विधिको शासन कायम गर्नै सकेन, कानुन व्यवस्था कायम गर्नै सकेन। यो सरकार कस्तो सरकार? अपराधीहरू च्यापेर हिँड्छ, ज्यानमाराहरूलाई माफी दिन्छ, जो जेलमा परेका छन् तिनलाई बोलाएर संसदमा चाहिँ सांसद होस् भनेर चाहिँ लोगो लगाइदिनेलाई आदेश दिन्छ। यस्तो सरकार एक प्रकारले अधिनायकवादी सरकार हो र अधिनायकवाद भनेको यो प्रजातान्त्रिक मूल्य र मान्यता भएको लोकतान्त्रिक सरकार भन्न मिल्दैन।
केन्द्रदेखि वडा स्तरसम्म एनजिओ आइएनजिओले सरकारको नीति, कार्यक्रम तथा योजना बनाइरहेको छ र सरकारले त्यसलाई लागू गरिरहेको छ। यस्तो अवस्था सिर्जना हुनुमा कसको दोष देख्नुहुन्छ?
दोष सरकारको हो, दोष सरकारको हो। सरकारको निकाय छ, सरकारका निकायहरू कामै गर्दैनन्। गृहमन्त्रीले भने कि 50,000 एनजिओहरू अब तिनीहरूको सम्पत्ति छानबिन, त्यसमा तिनका मतलब एनजिओहरूका सञ्चालकहरूको सम्पत्ति छानबिन गर्छु भनेर उनले 77 जिल्लामा परिपत्र गरे। ती परिपत्रहरू आएपछि एनजिओ आइएनजिओका मान्छेहरूले प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म गुहारे र राष्ट्रपतिसम्मको दबाब आएपछि गृहमन्त्रीले धान्न सकेनन् र 7 दिनमा आफ्नो त्यो परिपत्र फिर्ता लिनु पर्यो। यसको अर्थ नेपालमा समानान्तर अर्को सरकार छ। त्यो सरकार भनेको एनजिओहरूको सरकार हो। 50,000 एनजिओहरू जसको चाहिँ नियन्त्रणै हुन सक्दैन। हिजो मात्रै खबर आएको छ कतिपय जिल्लामा, यहीँ राजधानीकै ललितपुरमा एनजिओहरूले धर्म परिवर्तनको चाहिँ गर्न थाले, धर्म परिवर्तन गर्ने लाइसेन्स पाए एनजिओको नाममा। सरकारकै चाहिँ टेलिभिजन, नेपाल टेलिभिजनमा समेत यो समाचार आएको छ। यसको अर्थ सरकार यति बेला चाहिँ आफ्नो प्रधानमन्त्रीको नियन्त्रणमा छैन। प्रधानमन्त्री मात्रै होइन, यो सरकारका जति पनि चाहिँ यो सञ्जालहरू छन् ती सञ्जालहरू एनजिओ आइएनजिओको प्रभावमा छन्, दबावमा छन् र समानान्तर सरकार चलाइरहेका छन्। समानान्तर सरकार चल्नु भनेको अराजकता हो।
पुच्छरले टाउको हल्लायो भनेर भन्न सकिने स्थिति छ नेपालमा।
छ हो, पुच्छरले टाउको हल्लाएकै स्थिति छ। किनभने प्रधानमन्त्रीले भन्छन् कि अब भ्रष्टाचारीलाई म एक एक गरेर टिप्छु र फालिदिन्छु। जबकि प्रधानमन्त्री बस्ने सिंहदरबारदेखि त्यो सिंहदरबार पुगेको गाउँसम्म आज भ्रष्टाचार बाहेक केही पनि छैन, अनियमितता बाहेक केही पनि छैन। महालेखाको चाहिँ रिपोर्ट हेरौँ अथवा भर्खर निस्केको ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुहोस्, नेपाल भ्रष्टाचारको कुन बिन्दुमा पुग्यो? अझ बढी भ्रष्टाचार बढेछ त। स्थिर सरकार हुँदा भ्रष्टाचार त नियन्त्रण हुनुपर्थ्यो, विकास बढ्नु पर्थ्यो। भ्रष्टाचार बढ्नु भनेको विकास कम हुनु हो, विकास कम हुनु भनेको नेपाल चाहिँ अरू नेपालको चाहिँ आर्थिक ढाड भाँचिँदै गयो, नेपाल कमजोर हुँदै गयो, नेपालीहरूले रोजगारी पाएनन् र नेपाल चाहिँ अब कानुनको पकडमा नरहँदै, मतलब पकड कमजोर हुँदै गयो नेपालमा भन्ने कुराको चाहिँ यो प्रमाण पनि हो।
संस्थागत रूपमा बढिरहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न र दोषीलाई कारबाही गर्न यो सरकारले नसक्नुको कारण?
कारण सरकार माफियाहरूको चङ्गुलमा छ। पावर करिडोर भनिन्छ। पावर करिडोर, पावर भनेको प्रधानमन्त्री केपी शर्मा ओली हुन्, उनको करिडोर अथवा उनको वरिपरि भ्रष्टाचारीहरूको यति ठुलो, यति बलियो ग्याङ छ जसले एउटा आम नागरिकको सबभन्दा ठुलो हतियार भनेको चाहिँ सत्याग्रह, त्यो सत्याग्रह समेत मान्दिन भनेर यति बेला चिकित्सा विधेयक जुन पारित भयो, पास भयो र प्रधानमन्त्रीले आफूले पहिला गरेका, यसभन्दा पहिलेका अरू प्रधानमन्त्रीहरूले समेत चाहिँ के छ भने स्वास्थ्य र शिक्षा चाहिँ स्वच्छ पारिन्छ र गाउँसम्मका मानिसहरूले पढ्न सक्ने स्थिति बनाइन्छ भन्ने कुराको जुन प्रत्याभूति दिएका थिए ती सबलाई कुल्चेर यिनै प्रधानमन्त्रीले त्यो विधेयकलाई पारित गरे। यसको अर्थ के हुन्छ भने नेपालमा मेडिकल माफिया मात्र होइन, हर प्रकारका माफियाहरूबाट यो सरकार घेरिएको छ। जबसम्म ती माफियाहरूको जालो यो सरकार तोड्न सक्दैन, यो सरकारले चाहिँ शान्ति व्यवस्था कायम गर्छु, विकास गर्छु, समृद्धि र सुशासन ल्याउँछु भन्नु यो अर्को सपना हो, जुन सपनालाई हामी सोम शर्माको कथासँग पनि जोडेर हेर्न सक्छौँ।
आन्दोलनका घाइतेहरूको उपचारको लागि चन्दा, भूकम्प पीडितको घर बनाइदिनको लागि चन्दा, हैन, अब हुँदा हुँदा अहिले स्टेडियमको लागि पनि यो चन्दा उठाएर स्टेडियम बनाउने भन्ने भइरहेको छ। व्यक्तिगत रूपमा सरकार चाहिँ त्यसलाई समर्थन दिइरहेको जस्तो देखिन्छ। यो चन्दा उठाउने व्यक्तिहरूले आफ्नो हैन हिसाब किताबहरू पनि नदेखाएको भनेर जनगुनासो बढी सुनिरहेको छ। यस्तो यो के भइरहेको, कसरी हेरिराख्नु भएको छ यसलाई?
अब यो सरकारको एक प्रकारको यसलाई नालायकीपन भने पनि हुन्छ। विकास गर्ने सरकारले हो, सरकारका सञ्जालहरू सक्रिय भएर हो र त्यसमा टेवा पुर्याउने नागरिकहरूले हो। अब यति बेला कस्तो देखियो चितवनमा भन्दाखेरि एउटा क्रिकेट मैदान बनाउनलाई एउटा कलाकारको समूह, एउटा व्यक्तिगत प्रतिष्ठान धर्म सुन्तलीले खोलेको एउटा प्रतिष्ठानलाई जिम्मा दिइयो र प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै गएर त्यसलाई समर्थन गरेर ताली पनि बजाए। यो गलत हो र यो तमासा बाहेक केही पनि होइन। बन्नुपर्छ, नागरिकले बनाउनु हुन्न भन्ने कुरा होइन, नागरिकले बनाउन सकिन्छ, तर सरकारले विकासको जिम्मा नागरिकलाई दिने होइन। विकासको जिम्मा सरकार आफैले लिनुपर्छ। सरकार फेलियर छ, नेपालमा सरकारै छैन भन्दा पनि हुने त्यो परिदृश्य पनि हो। धुर्मु सुन्तलीले जे गरेका छन् असाध्यै राम्रो काम गर्दै आएका छन्, उनीहरूलाई प्रोत्साहन पनि गर्नुपर्छ। यसको अर्थ यो होइन कि सरकार धुर्मु सुन्तलीको पछाडि अथवा एउटा प्रतिष्ठानको पछाडि लाग्ने होइन, सरकार अगाडि लाग्नुपर्छ र यस्ता प्रतिष्ठान, नागरिक सचेतन वर्ग, बुद्धिजीवी जो जो जे चन्दा दिन सक्छन् तिनीहरूले गएर दिनु पनि पर्छ, गर्नु पनि पर्छ। देश बनाउने जिम्मा हामी सबैको हो, सबैको हो भनेर सरकार चाहिँ भ्रष्टाचारमा चुर्लुम्म डुबेर बस्ने अनि नागरिकले चाहिँ विकासको जिम्मेवारी लिने र चन्दा उठाएर चाहिँ विकास गर्छु भनेर अगाडि बढ्ने यो राम्रो कुरा होइन। राम्रो कामको लागि चन्दा दिन्छन्, धुर्मु सुन्तलीले त्यो बनाउँछन्, उनले अरू जे जे काम गरेका छन् तिनमा सफलता पनि पाएका छन्, त्यो आम जनताको समर्थनले हो। त्यसो हो भने सरकार किन चाहियो त? सरकारै धुर्मु सुन्तलीले जिम्मा लगाइदिए भइगयो नि। एउटा उदाहरण म अर्को पनि दिउँ। प्रधानमन्त्री यिनै केपी ओली थिए। भूकम्प गयो र यिनले भने कि हाम्रो धरहरा हामी आफै बनाऊ, चन्दा उठाए। तर यिनको जनतामा ओलीप्रति यति पनि विश्वास भएन कि अब यिनले गर्छन्। अहिले चन्दा दिने क्रम त्यहाँनिर रोकिएको छ र त्यो अर्कै प्रकारले बनाउने तारतम्य सुरु भएको छ। यसको अर्थ सरकार चाहिँ सरकारले माग्यो भने चाहिँ चन्दा दिने स्थिति चाहिँ यति बेला छैन,
जनताले सरकारलाई विश्वासै गर्दैनन्।
गर्दैनन्। यो सरकारले लाई खालि पाल्ने अथवा यसलाई ढाडिन दिने, एक प्रकारले सरकार कस्तो हुनुपर्छ भने सरकार भनेको जुका हुनुहुन्न, खालि शोषण मात्रै गर्ने, रगत मात्रै चुस्ने सरकार सरकार हुन सक्दैन। सरकार भनेको लोक कल्याणको लागि चिन्तन मनन गर्ने हुनुपर्छ र लोक कल्याणको लागि आफूलाई समाहित गर्ने, त्याग गर्ने हुनुपर्छ र मुख्य कुरा त्यो हुनु भनेको इमान्दार हुनु हो। यो सरकारमा इमान चाहिँ देखिँदैन।
पछिल्लो समय सरकारले प्रदेश सरकारलाई अधिकार नदिएको र प्रमुख जिल्ला अधिकारीलाई अझ शक्तिशाली बनाएको समाचार सार्वजनिक भइरहेको छ। यस सम्बन्धमा तपाईँको बुझाइ चाहिँ कस्तो छ, के छ?
यो कसैलाई अधिकार दिएर अथवा नदिएर हुने केही पनि कुरो छैन। सरकारसँग अधिकार थियो, अब विकेन्द्रीकरणको हिसाबमा सङ्घीयता सुरु भयो, अब 7 प्रदेशहरू गठन भएका छन् र 7 प्रदेशका प्रमुखहरूलाई भन्दा सिडिओलाई बढी अधिकार दिइयो अथवा सेना परिचालन गर्ने अधिकारसम्म पनि सिडिओलाई दिइएको छ। यो अधिकारले भनेको के छ भने यो अलि एक प्रकारले अराजकता निम्त्याउने अधिकार पनि हो। नागरिकलाई जिम्मेवार बनाउनु पर्यो। नागरिकलाई जिम्मेवार बनाउनका लागि सरकार आफै जिम्मेवार हुनु पर्यो। जो सत्तामा छन्, प्रदेशदेखि गाउँसम्मको सत्तामा छन्, ती सत्तामा बसेकाहरूमा यति बेला इमान छैन। त्यसैले त यो सरकार गाउँदेखि सिंहदरबारदेखि गाउँसम्म बस्ने सरकारहरू, जो स्थानीय सरकार, प्रदेश सरकार, जति पनि सरकार छन्, यति बेला 61 सरकार छन्, ती सबै सरकारहरूमा इमान नभएका कारण कुनै पनि सरकारको तपाईँ जनताबाट जय जयकार भएको देख्नुहुन्न। जनता आफैमा एकदम एक प्रकारले नैराश्य छन् र उनीहरूको दैनिकी साह्रै कष्टकर हुँदै गएको छ र रोजगारी छैन। हरेक घरका चाहिँ कुनै न कुनै सदस्य विदेशिएका छन्। त्यो पीडा एक प्रकारले साह्रै ठुलो पीडा हो र त्यसलाई लोकतान्त्रिक भन्न मिल्दैन। तर यो सरकार कस्तो छ भने अझै अरू कुन कुन देशमा चाहिँ नागरिक पठाउन सकिन्छ, निर्यात गर्न सकिन्छ भनेर श्रम सम्झौता गर्दै हिँडिरहेको छ। श्रम सम्झौता गरेर युवा निकासी गरेर देश विकास हुँदैन। युवालाई यही देशमा रोजगारी कसरी दिने, त्यसप्रतिको चाहिँ यो सरकारको कुनै योजना नै छैन। जब योजनाविहीन सरकार छ, त्यसो हो भने यो चाहिँ के छ भने कुहिरोको काग जस्तो सरकार हो। र यो सरकारका लागि यति बेला एउटै कुरा भन्न सकिन्छ, त्यो भनेको के हो भन्दाखेरि लोकतन्त्र यी सरकार चलाउनेहरूका लागि बाँदरको हातमा नरिवल भयो।
नेपालको राष्ट्रिय नीति, अर्थनीति, परराष्ट्र नीति, सुरक्षा नीति कस्तो हुनुपर्छ र सरकारले अवलम्बन हैन जो अवलम्बन गरेको नीति देश र जनताको पक्षमा छ या छैन, के देख्नु भएको छ?
यो सरकारले अवलम्बन गरेको कुनै पनि नीति देशहितमा छैन। कम्तीमा यो सरकारले एउटा स्थिर सरकार आएको थियो, 2/3 स्थिर सरकार। यो सरकारले कम्तीमा हरेक क्षेत्रका, आर्थिक क्षेत्रका, राजनीतिक क्षेत्रका चाहिँ आन्तरिक अरू बुद्धिजीवीहरूसँग यो देश कसरी बनाउने, यो देशको नीति कस्तो हुनुपर्छ, अर्थनीति कस्तो हुनुपर्छ भनेर एउटा बृहत आन्तरिक छलफल गरेर नीति तय गर्नुपर्थ्यो। कतिपय क्षेत्रमा अब जस्तो सुरक्षाकै नीति बनाउने सन्दर्भमा समेत अब विदेशी दूतावासहरूले फलानु व्यक्तिलाई त्यसमा राख्नु, फलानु व्यक्तिलाई त्यसमा राख्नु भनेर डिक्टेट गर्ने, निर्देश दिने र यो सरकार त्यसैलाई मानेर तिनीहरूलाई चाहिँ नियुक्ति गर्दै जाने एउटा त्यो पनि देखियो। अर्को कुरा, नेपाल र भारत मिलेर 1950 को सन्धि अब खारेज गरौँ अथवा यसलाई पुनरावलोकन गरौँ, नेपाल भारत बीचका सम्बन्धहरू कसरी विकास गर्ने र कसरी चाहिँ सुमधुर बनाएर अगाडि बढाउने भनेर चाहिँ एउटा चाहिँ विद्वत एउटा वर्ग 4 जना नेपाली 4 जना भारतका भएर चाहिँ खोलियो। अब त्यसले चाहिँ एउटा रिपोर्ट पनि तयार गर्यो, 2 करोड रुपियाँ लगाएर 2 वर्ष लगाएर तयार गरेको रिपोर्ट अहिले पनि सरकारसँगै छ र भनिन्छ त्यो रिपोर्ट एकजना नेकपाकै नेताले त चीनलाई समेत बेचे। अब इन्डियाको चाहिँ सुरक्षा सल्लाहकार चाहिँ अजित डोभालले यसबारेमा विशेष छलफल पनि गराए, यो के भइरहेछ भनेर। जब त्यति गम्भीर मुद्दामा समेत चाहिँ यो सरकार संवेदनशील छैन। 1950 को सन्धि खारेज गराउने भन्ने कुरा यो नेपालको सबभन्दा ठुलो चाहिँ मुद्दा पनि हो। हरेक चुनावमा, हरेक चुनाव अघि चाहिँ यो मुद्दा उठ्छ, उठ्ने गर्छ।
तर यो मुद्दालाई अब बैठान दिने बेला भएको थियो र यो मुद्दालाई चाहिँ के छ भने अब एउटा निकास दिएर कुन प्रकारको नियमन नियन्त्रण गर्ने भन्ने समय पनि आएको थियो। यसमा पनि यो सरकार बोल्दैन। त्यसकारण यो सरकार हाम्रा आन्तरिक र अन्तर्राष्ट्रिय सम्बन्धहरू, नीतिहरू निर्माणमा पनि संवेदनशील छैन। एक प्रकारले नाकाबन्दीको बेलामा चाहिँ कस्तो थियो भने मान्छे मरिरहेका थिए, आन्दोलन भइरहेको थियो र यो सरकारले एक प्रकारले चीनसँग सम्झौता गर्यो, पारवहनको सम्झौता गर्यो, असाध्यै राम्रो काम गर्यो। यो चाहिँ ओलीकै सरकार थियो त्यति बेला। केपी ओलीजी सबभन्दा राम्रा राष्ट्रवादी रहेछन्, देशभक्त रहेछन् भन्ने कुराहरूको राम्रो प्रचार भयो। त्यसैलाई भजाएर केपी ओलीजीले चुनाव जित्नुभयो र अहिले दुई तिहाईको सरकार हाँकिरहनु भएको छ। तर जब 10 महिना अथवा 11 महिना भयो अहिले सरकार आएको, यो 11 महिनाको अवधिमा केपी ओलीजीलाई खरी घसौँ आन्तरिक नीतिमा, अन्तर्राष्ट्रिय नीतिमा, नेपाल भारत सम्बन्धमा, नेपाल विश्व र विश्व सम्बन्ध अरू सम्बन्धहरूका विषयमा खरी घसौँ। उनी एक प्रकारले उनको चाहिँ यो कार्यकाल, यो कालखण्ड चाहिँ कालो बाहेक सेतो देखिँदैन, नेपालको पक्षमा देखिँदैन, नेपालीको पक्षमा देखिँदैन। हाम्रो माटो अझ खतरामा पर्दै गएको छ भन्न सकिन्छ।
तपाईँ लामो समयदेखि पत्रकारितामा आबद्ध व्यक्ति पनि, राजनैतिक आर्थिक सबै कुरालाई एकदम मसिनो तरिकाले अध्ययन पनि गर्दै अगाडि बढिरहेको व्यक्ति, अब यो देशमा उत्पन्न समस्या र परिस्थितिलाई कसरी सम्बोधन गर्दा देशको स्थायित्व, विकास र समृद्धिमा सफलता हासिल गर्न सकिन्छ?
महत्त्वपूर्ण प्रश्न। हामीले खोजेको हाम्रो माटो चाहिँ हाम्रो हुनु पर्यो, हाम्रो झण्डामा दाग लाग्नु भएन, हाम्रो सिमाना कसैले कुल्चन भएन, अतिक्रमण हुनु भएन हाम्रो सीमा। हामीले खोजेको यही नै हो। यसका लागि एउटा केपी ओलीले देखाएको सपनाले पुरा हुँदैन। केपी ओलीजी दुई तिहाईको सरकारको नेतृत्व गरिरहनु भएको छ। उहाँले तत्काल नेपालका कति राजनीतिक शक्तिहरू छन्, कति बुद्धिजीवीहरू छन्, कति विज्ञ विशेषज्ञहरू छन्, तिनीहरूसँग एक प्रकारले राउन्ड टेबल कन्फरेन्स गर्न सकिन्छ। उहाँ सानो सानो कार्यक्रममा चाहिँ हेलिकप्टर चढेर विभिन्न ठाउँमा गएर समय बर्बाद गरिरहनु भएको छ। त्योभन्दा अब कसरी अगाडि बढ्ने यस विषयमा एउटा राउन्ड टेबल कन्फरेन्स गरेर चाहिँ उहाँले एउटा आफूलाई स्पष्ट पार्दै म इमान्दार छु भन्ने पनि देखाउँदै चाहिँ नीति निर्धारण गरेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ जनताले केपी ओलीजीलाई पनि साथ दिन्छ, यो सरकारलाई पनि साथ दिन्छ। यो सरकार एक प्रकारले 2063 सालको जनआन्दोलनको सफलतापछि बसन्त उत्सव गर्दै आएको पछिल्लो परिणाम पनि हो। यदि त्यो बसन्त परिवर्तन थियो भने, त्यो परिणाम देश र जनताको लागि थियो भने अब केपी ओलीजीले देखाउने बेला यही नै हो। यदि यति बेला पनि केपी ओलीजीले केही गर्न सक्नु भएन र यही प्रकारले खालि सपना देखाउने र आफ्नो सत्ता लम्ब्याउने र जता पनि नेकपाकरण गर्दै विभेदै विभेद बढाउँदै जाने हो भने यो सरकार मात्रै होइन, मलाई लाग्छ यो फास्ट ट्र्याकबाट आएको संविधान 5, 6, 7, 8 वर्ष खेर फालेर फास्ट ट्र्याकबाट आएको संविधान, त्यो संविधानले गराएको निर्वाचन र निर्वाचनबाट आएको यो सरकार, स्थिर सरकार, र यो चाहिँ एक प्रकारले नोज ड्राइभ भन्छ, दुर्घटनामा पर्छ। यो संविधान, यो केपी ओलीजीको मात्रै असफलता होइन, लोकतन्त्रको मात्रै असफलता होइन, संविधानको मात्र असफलता होइन, यो सम्पूर्ण सबै नै चाहिँ हामी सबैको असफलता भन्दा पनि हुन्छ। प्रधानमन्त्री केपी ओलीजी र नेपाल कम्युनिस्ट पार्टीका पार्टी पङ्क्तिलाई म एउटा सुझाव दिन चाहन्छु। देशभक्ति कस्तो हुनुपर्छ भने फुटबलको वर्ल्ड कप भइरहेको थियो र क्रोएसियाकी राष्ट्रपति चाहिँ ग्रोबर, कोलिन्दा ग्रोबर, उनले मञ्चमै गएर, मतलब खेल मैदानमै गएर आफ्ना खेलाडीहरूलाई अँगालो मारेर स्याबासी दिए र विश्वलाई चकित बनाए। एउटा यो प्रसङ्ग उहाँहरूले मनन गरून्। र मेरो अन्तिम सुझाव के छ भने जापानले चीनमाथि आक्रमण गरेको थियो।
यो चाहिँ 1937 मा त्यति बेला चीनमा माओ र च्याङ काइसेक दुई पक्ष र प्रतिपक्षी नेताहरू हुनुहुन्थ्यो। जब विदेशीले चाहिँ आक्रमण गर्यो आफ्नो देशमा, त्यति बेला पक्ष र प्रतिपक्षी माओ र च्याङ काइसेकले हात मिलाए र विदेशी विरुद्ध एकजुट भएर लडे। आज नेपालको सन्दर्भमा चौतर्फी रूपमा विदेशी आक्रमण भइरहेको छ। त्यो हतियारको आक्रमण नभएर विचारको आक्रमण, अतिक्रमणको आक्रमण, अरू प्रकारको रणनैतिक आक्रमणहरू भइरहेको छ। त्यो आक्रमण विरुद्ध आज जति पनि राजनीतिक शक्तिहरू हुन्छन् ती सबैले हात मिलाउनु पर्ने स्थिति छ र ती आक्रमणहरू विरुद्ध लडेर नेपाललाई सकुशल र सक्षम बनाउनु पर्ने स्थिति पनि छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि वरिष्ठ पत्रकार राजन कार्कीज्यूलाई धेरै धेरै धन्यवाद।